안녕하세요. नमस्ते सबैजनालाई। यो दसैँ तिहारको बिचमा चाहिँ हाम्रो चाहिँ सफल कोरियन भाषाबाट चाहिँ फिजिकल क्लासहरू बन्द भएको हुनाले चाहिँ हजुरहरूको चाहनालाई मध्यनजर गर्दै अथवा हजुरहरूको पढाइ चाहिँ निकोस् भनेर चाहिँ हामीले चाहिँ अनलाइन मार्फत क्लास गरिरहेको छौँ। र आज चाहिँ हामी च्याप्टर 8 सुरु गर्दैछौँ र च्याप्टर 8 को टपिक रहेको छ यल्थुसी सामसिप हुने छम्सिमुल मगयो भनेको 12 बजेर 30 मिनटमा छम्सिम भनेको दिउँसोको खाना, मगयो भनेको खान्छु अथवा खान्छौँ। अब तपाईँहरूले सबैले पढ्नु भएको छ, हामीले जहिले पनि बजे गर्दाखेरि हामीले ओरिजिनल नम्बरमा काउन्ट गर्छौँ। यल्थुसी भनेको 12 बजे र हामीले मिनट गर्दाखेरि सधैँ केमा काउन्ट गर्छौँ? सिनो कोरियन नम्बरमा काउन्ट गर्छौँ। 30 मिनट भनेको सामसिप भनेको 30, बुन भनेको मिनट, सामसिप पुने भनेको 30 मिनटमा। अब हामीले यो सामसिप 30 मिनटलाई हामीले अर्को साढे फान पनि भन्छौँ। 30 मिनटलाई हामीले के भन्छौँ? फान भनेको हामीले यल्थुसी सामसिप पुने भन्नु र यल्थुसी फान भन्नु एउटै हो। 12 बजेर 30 मिनटमा चाहिँ छम्सिमुल भनेको दिउँसोको खाना, म गयो भनेको खान्छौँ। छम्सिमलाई हामीले अर्को छुङसिक पनि भन्छौँ। छुङसिक भनेको नि दिउँसोको खाना, म गयो भनेको खान्छु अथवा खान्छौँ। अब हामी यो मक्ता भनेको खानु, म गयो भनेको खान्छु अथवा खान्छौँ, यो भनेको सामान्य भाषा। अब हामी तल जाउँ। र आजको च्याप्टरको ग्रामर भनेको एउटा अयो आयो भनेको सबैले पढ्नु भएको छ। यो अयो आयो भनेको सामान्य भाषा, पनिदा सुमिदा भनेको उच्च भाषा, अयो आयो भनेको सामान्य भाषा। र अर्को यसको अर्थ भनेको छ छौछिन भन्ने हुन्छ भने ए भनेको मा, र ए भनेको जहिले पनि समयको पछाडि, ठाउँको पछाडि र ठाङ दिशाको पछाडि लाग्छ, तर यहाँ चाहिँ हामीलाई समयको पछाडि मात्रै भनेको छ। अब हामी सिधै जाउँ थेवा इलमा। थेवा इलमा चाहिँ वार्तालाप एकमा सुरु र थुवानको थेवा छ, यसलाई पढौँ। सुरुले भन्छ थुवान्जी, थुवान्जी छिगुम भनेको अहिले, म हेयो के गर्दै हुनुहुन्छ? थुवान्जी अहिले के गर्दै हुनुहुन्छ? थुवानले भन्छ टेलिभिजन पायो, टेलिभिजन हेर्दैछु, टेलिभिजन हेर्दैछु। सुरुसिनु म यो, सुरुजी चाहिँ के गर्दै हुनुहुन्छ? सुरुजी चाहिँ के गर्दै हुनुहुन्छ? सुरुले भन्छ छनु म चाहिँ छिगुम अहिले योरियो, म चाहिँ अहिले खाना पकाउँदै छु। र मैले यसको तपाईँहरूलाई लिसनिङ पनि बजाइदिन्छु, सुन्नु होला है त। ल त्यही नै हो। अब यता चाहिँ यो सी भनेको जी, हाम्रो नेपालीमा जी भन्छ, यो सी भनेको सधैँ के हुन्छ? जी। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो सी भन्दा अगाडि यो सधैँ के हुन्छ? व्यक्तिको नाम हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। जस्तै यगिनुङ भनेको यहाँ चाहिँ फुवान्सी यो फुवान्जी हो, यहाँ चाहिँ त उहाँ चाहिँ थुवान्जी हो भनेको यो सी भन्दा अगाडि भनेको थुवान, यो सधैँ व्यक्ति, थुवान के हो? व्यक्ति हो, सधैँ व्यक्ति हो भनेको बुझ्नुपर्छ। अर्को मिन्सुसी भनेको मिन्सुजी छिगुमो यो अहिले के गर्दै हुनुहुन्छ भनेको तपाईँले यो सी भनेको के हो? जी। यो जी लाग्ने भनेको सधैँ व्यक्तिको पछाडि मात्रै लाग्छ, त्यही भएर तपाईँले के बुझ्नुपर्छ? सी भन्दा अगाडिको सधैँ व्यक्ति हो भन्ने कुरा बुझ्नुपर्छ। उल्टो भनेको नेपाली अर्थ भन्छ यसको लाई, उल्टो भनेको लाई हो। यो कस्तो पार्टिकल हो भन्दाखेरि अब्जेक्टिभ पार्टिकल। यो कस्तो पार्टिकल हो भन्दाखेरि अब्जेक्टिभ पार्टिकल हो। अब यो उल्टुलको अर्थ नेपालीमा लाई भए तापनि कतिपय अवस्थामा चाहिँ अथवा धेरै जसो अवस्थामा चाहिँ हामीले यसको नेपाली उच्चारण लाई गर्दैनौँ। यसले चाहिँ जस्ट वाक्यलाई चाहिँ मिठास बनाउनको लागि चाहिँ हामीले उल्डुल प्रयोग गर्छौँ। भवेल छ भने हामीले के प्रयोग गर्छौँ? भवेल छ भने हामीले रुल प्रयोग गर्छौँ। रुल प्रयोग गर्छौँ भने कन्सोनेन्ट छ भने हामीले के प्रयोग गर्छौँ? उल प्रयोग गर्छौँ है त। जस्तै छनुन म चाहिँ छमसिमुल मगयो, म चाहिँ दिउँसोको खानालाई खान्छु कि दिउँसोको खाना खान्छु? म चाहिँ दिउँसोको खाना खान्छु भनेको यहाँनिर यो उलको के भयो? यसको लाई उच्चारण के भयो? साइलेन्ट भयो हो भनेको यो के हुन्छ भन्दाखेरि यो उल्डुलको नेपाली अर्थ लाई भए तापनि कतिपय अवस्थामा नेपालीमा चाहिँ यसको हामी उच्चारण लाई गर्दैनौँ। यसले जस्ट वाक्यलाई के बनाउँछ? मिठास बनाउँछ। अर्को सुरु सिनु भनेको सुरुजी चाहिँ यो रिल हेयो भनेको सुरुजी चाहिँ खानालाई पकाउनु हुन्छ भनेको खाना पकाउनुहुन्छ। सुरुजी चाहिँ खाना पकाउनुहुन्छ, यसो हो यो। पढ्नु भएको छ, हामी तल जाउँ। अब तल प्रश्न भनेको छ थुवानसिङ भनेको थुवान्ची चाहिँ छिगुम हो यो थुवान्ची चाहिँ अहिले के गर्दै हुनुहुन्छ? थुवान्ची चाहिँ अहिले के गर्दै हुनुहुन्छ? अब माथि हेर्ने के गर्दै हुनुहुन्छ? थुवान सिनुन छिगुम टेलिभिजन फायो अथवा थुवान सिनुन छिगुम टेलिभिजन फोगो इसयो। थुवान्ची चाहिँ अहिले टेलिभिजन हेर्दैछ। सुरु सिनुन भनेको सुरुजी चाहिँ छिगुम यो सुरुजी चाहिँ अहिले के गर्दै हुनुहुन्छ भनेको सुरुजी अहिले के गर्दै हुनुहुन्छ? सुरु सिनुन छिगुम योरी हेयो अथवा योरीरुल हागो इसयो, खाना पकाउँदै हुनुहुन्छ। अब हामी जाउँ तल अहुी एकमा जाउँ, शब्दार्थ एकमा इल्ग्वा। इल्ग्वा, इल्ग्वा भनेको के हो? दैनिकी। इल्ग्वा भनेको दैनिकी भनेको तपाईँले दिनमा के गर्नुहुन्छ? तपाईँको बिहान उठेदेखि तपाईँले बेलुकासम्म के के गर्नुहुन्छ हो त्यो दैनिकीलाई के भन्छ? इल्ग्वा। इल्ग्वा भनेको दैनिकी। यसलाई हामीले अर्को लङमा भन्दाखेरि यसलाई हामीले के पनि भन्छौँ? इल्सेङ सेङहाल। इल्सेङ सेङहाल भनेको पनि दैनिकी नै हो। अब दैनिकीमा अब नम्बर एकमा छ टेलिभिजन फोदा भनेको टेलिभिजन हेर्नु। यसलाई हामीले अर्को भाषामा भन्छौँ सिछङ हादा। सिछङ हादा भनेको टेलिभिजन हेर्नु। सिछङ हादा भनेको टेलिभिजन हेर्नु। अर्को छ छाङ्गुल फोदा भनेको किनमेल गर्नु, जहाँ चाहिँ घरायसी सामानहरू हुन्छ नि, जस्तै तरकारी सागसब्जीहरू किन्ने के हो? छाङ्गुल फोदा। सोफिङ आधा भनेको नि सपिङ गर्नु, त्यो भने चाहिँ जुत्ता चप्पल मोजाहरू यस्तो कुराहरू किन्नु चाहिँ सोफिङ आधा। छाङ्गुल फोदा भनेको चाहिँ तपाईँले घरायसी सागसब्जीहरू किन्नुलाई भन्छ छाङ्गुल फोदा। अर्को छ इरनादा भनेको के रहेछ? उठ्नु, बिहान उठ्नु। र यसलाई हामीले यसको अर्को मिनिङ उत्पन्न हुनु पनि हुन्छ है, उत्पन्न हुनु। इरनादा भनेको उठ्नु, अर्को इरनादा भनेको उत्पन्न हुनु पनि हुन्छ। अर्को छादा भनेको सुत्नु, छादा भनेको सुत्नु। र यो छादाको उच्च भाषा के हो भन्दाखेरि छुमुसिदा। यो चाहिँ आफूभन्दा उच्च व्यक्ति प्रयोग गरिन्छ। छादाको सुत्नेको उच्च भाषा के हो? छुमुसिदा, सुत्नु उच्च भाषा। अर्को छ सिधा भनेको आराम गर्नु, सित्ता भनेको धुनु पखाल्नु। यसको सिनोनिम हुन्छ सित्ता धुनु पखाल्नु भनेको सबै कुरा, जस्तै हात मुख धुनु पखाल्नु, त्यस्तै गरी सागसब्जी धुनु पखाल्नु, छेसो र सित्ता यस्तो हुन्छ। तर यो सेसु आधा भनेको चाहिँ हात मुख धुनु मात्रै। सेसु आधा, सेसु आधा, सेसु आधा भनेको चाहिँ हात मुख धुनु मात्रै। अर्को छ खफिरुल मासिदा भनेको कफी पिउनु। खफिरुल मासिदा भनेको कफी पिउनु। अब यो कफी पिउनु, हामीले कफी कहाँ पिउँछौँ भन्दाखेरि एउटा चाहिँ हामीले कहाँ पिउँछौँ? कफी सपमा पिउँछौँ। र अर्को कफी पिउने ठाउँलाई अर्को के भनिन्छ भन्दाखेरि थाबाङ भनेको कफी पिउने ठाउँ। अर्को छ आछिमुल मक्ता भनेको बिहानको खाना खानु हो। यो आछिमुल मक्ता बिहानको खानालाई हामीले अर्को के पनि भन्छौँ भन्दाखेरि छोसिक पनि भन्छौँ है। छोसिक भनेको बिहानको खाना। छम्सिमुल मक्ता भनेको दिउँसोको खाना खानु। अब यो दिउँसोको खानालाई हामीले अर्को भाषामा के पनि भन्छौँ? छोसिक पनि भन्छौँ दिउँसोको खाना। र अर्को छ छन्यगुल मक्ता भनेको साँझको खाना खानु। यसलाई हामीले छनक साँझको खानालाई हामीले अर्को भाषामा भन्छौँ सक्सिक भनेको साँझको खाना। सक्सिक भनेको साँझको खाना। र यो सेकी भनेको चाहिँ बिहान, यो सेकी भनेको चाहिँ बिहान, दिउँसो, बेलुका तिनै पटकको खानालाई के भनिन्छ? सेकी। छोसिक भनेको बिहानको खाना आछिम शिक्षा, छुङसिक भनेको दिउँसोको खाना छमसिम शिक्षा, र सक्सिक भनेको साँझको खाना छनेक शिक्षा। र यो सेकी भनेको चाहिँ बिहान, दिउँसो, बेलुका तिनै पटकको खाना के भनिन्छ? सेकी भनिन्छ। अर्को छ इरादा भनेको के रहेछ? काम गर्नु। इरादा भनेको रहेछ काम गर्नु। छागपुल हादा भनेको पनि काम गर्नु, खुन्नु हादा भनेको पनि काम गर्नु। योरी हादा भनेको रहेछ पकाउनु। योरी हादा भनेको पकाउनु। इरादा भनेको के रहेछ? काम गर्नु। यसको सिमिलर इरादा काम गर्नुको सिमिलर खुन्नु हादा, छागप हादा शब्द के हो? काम गर्नु। योरी हादा भनेको पकाउनु, यसको सिमिलर योरी हादा भनेको पकाउनुको सिमिलर हुन्छ छोरी हादा। छोरी हादा पनि पकाउनु। फाबुल छित्ता भनेको पनि खाना बनाउनु, खाना पकाउनु। फाबुल छित्ता अथवा फाबुल मान्दुल्दा पनि खाना बनाउनु। योरी हादा, छोरी हादा, फाबुल छित्ता, फाबुल मान्दुल्दा भनेको खाना पकाउनु। योरी हादा, छोरी हादा, फाबुल छित्ता, फाबुल मान्दुल्दा, अर्को फाबुल हादा भनेको पनि खाना भात पकाउनु अथवा पकाउनु। फाबुल हादा भने खाना खानु होइन, खाना पकाउनु। फाबुल हादा। अर्को छ उन्दोङ हादा भनेको व्यायाम गर्नु। छनुवा हादा भनेको फोन गर्नु। हेसाए खादा भनेको कम्पनीमा जानु, काममा जानु। यसको सिमिलर मिनिङ हुन्छ छुलगुन हादा। छुलगुन हादा भनेको पनि काममा जानु। छिबे ओदा भनेको घरमा आउनु, यसलाई भनिन्छ थैगुन हादा भनेको चाहिँ कामबाट फर्काउनु। हेसाए खादा, छुलगुन हादा भनेको काममा जानु, छिबे ओदा थेगुन हादा भनेको कामबाट फर्काउनु। यो सार्नु होला कपीमा। अब हामी तल जाउँ। यो चाहिँ बिचमा तपाईँले भिडियो रोकेर चाहिँ कपीमा सार्नु होला। अब हामी तल जाउँ। खुरिमुल फोगो चित्रलाई हेरेर आलमाजुन थानरुल भनेको मिल्ने शब्दलाई यङ्गल हास्य जोडा मिलाउनुहोस्। यङ्गल हास्य भनेको जोडा मिलाउनुहोस्। अब छादा भनेको सुत्नु, सुत्नु कहाँ कहाँ छ यो? 4 नम्बरमा। सुत्नु कहाँ छ? 4 नम्बरमा। यसरी जोडा मिलाइदिने। अर्को छ उन्दोङ हादा भनेको व्यायाम गर्नु अथवा उन्दोङ हादा भनेको व्यायाम गर्नु अथवा खेल खेल्नु पनि हुन्छ। यो भनेको 1 नम्बरमा भइहाल्यो। र योरी हादा भनेको पकाउनु, पकाउनु भनेको यो भइहाल्यो। र अर्को छ छम्सिमुल मक्ता भनेको दिउँसोको खाना खानु, यसलाई भनिन्छ। अर्को भाषामा हामीले के पनि भनेको थियो, यसलाई छङ्सी पनि भन्छ भनेको थियो। छम्सिमुल मक्ता भनेको 3 भइहाल्यो। छम्सिम भनेको जहिले पनि 12 बजेभन्दा पछिको समय के समयलाई के भनिन्छ? छम्सिम। तल जाउँ हामी। मुनबब 1 भनेको ग्रामर 1मा, मुनबब भनेको ग्रामर 1मा अयो आयो। अब यो अयो आयो भन्ने ग्रामर प्रायः सबैले पढ्नु भएको छ। यो सुरुमै तपाईँले चाहिँ हुन्छ नि, यो अब बेसी नै पढ्नु भएको छ। यो अयो आयो भनेको जस्तै हामीले पहिला के पढ्यौँ? बनिदा भन्ने पढ्यौँ हामीले। बनिदा भनेको हामीले केमा राख्छौँ? भवेलमा। र सुमनिदा भनेको हामीले केमा राख्छौँ? कन्सोनेन्टमा। यो केमा हो? कन्सोनेन्टमा। यो सबैले पढ्नु भएको छ।
यो चाहिँ कुन भाषा हो? उच्च भाषा। भनेको तपाईँले आफूभन्दा ठुलो मान्छेसँग बोल्दाखेरि भाषा प्रयोग गरिन्छ। यो अयो आयो भनेको कुन भाषा हो? सामान्य भाषा। भनेको तपाईँ आफ्नो साथीभाइहरूसँग बोल्दाखेरि चाहिँ सामान्य रूपमा बोल्दाखेरि भाषा चाहिँ सामान्य भाषा हो यो। हो, बनिदा सुनिदा र अयो आयोको नेपाली अर्थ के हो? एउटै हो। अर्थ भनेको यस्तो छ छौँ छिन, छ छौँ छिन अथवा उन्छु हो। यो भनेको बनिदा सुनिदा र अयो आयोको नेपाली अर्थ भनेको एउटै हो। बनिदा सुनिदा भनेको चाहिँ उच्च भाषा, अयो आयो भनेको सामान्य भाषा। अर्थ के हो? छ छौँ छिन उन्छु उन्छ। अब तपाईँले बनिदा सुनिदा उच्च भाषालाई तपाईँले प्रश्न बनाउँदाखेरि चाहिँ हामीले यो दालाई हटाएर के जोड्छौँ? का। जस्तै बनिका सुम्निदाको सुम्निका हुन्छ भने अयो आयोलाई तपाईँले प्रश्न बनाउँदाखेरि त्यही लास्टमा के थपिन्छ? जस्ट प्रश्न मात्रै थपिन्छ, त्यति नै हो। जस्तै हामी तल हेरौँ। अब कस्तोमा आयो जोड्ने, कस्तोमा अयो जोड्ने भनेको यदि भिएससीको अन्तिम स्वर है भनेको छ, यदि भिएससीको अन्तिम स्वर एउटा आ र अर्को ओ, भिएससी भनेको दालाई हटाइसकेपछिको बाँकी रहेको त्यो अन्तिम स्वर एउटा आ र अर्को ओ छ भने हामीले के जोड्छौँ? आयो जोड्छौँ। बाँकी सबैमा हामीले के जोड्छौँ? अयो जोड्छौँ। तर हामीले हादामा आ नजोडेर हामीले हादालाई सिधै के बनाउँछौँ? यो बनाउँछौँ। यो सबैले पढ्नु भएको छ। तर फेरि फाचिम छ भने चाहिँ फेरि अन्तिम स्वरमा फाचिम झुन्डिएको छ भने फेरि के हुन्छ? दुईवटा स्वरलाई जोडेर एउटा स्वर बनाइँदैन। तर फाचिम फेरि ल्याएर फाचिम चाहिँ छैन भने हामी दुईवटा स्वरलाई जोडेर एउटा स्वर बनाउँछौँ। भनेको यदि भिएसटीको अन्तिम स्वर एउटा आ र एउटा ओ छ भने हामीले के जोड्छौँ? आयो आयो जोड्छौँ। आ र ओ छ भने भिएसटीको स्वर आ र ओ छ भने आयो जोड्छौँ। अब यदि अन्तिम स्वरमा फाचिम छैन भने हामीले आ र आलाई जोडेर के बनाउँछौँ? एउटा मात्रै आयो बनाउँछौँ। र अर्को ओ र आलाई जोडेर हामी के बनाउँछौँ? यसरी वायो बनाउँछौँ। जस्तै खादा के भयो? आ प्लस आयो के भयो? यसरी खायो। अर्को ओदाको, ओदा भनेको ओदाको भिएसटी ओ, ओदाको भिएसटी के भयो? ओ। ओमा हामीले जोड्ने आयो, जोड्दाखेरि ओ प्लस आयो, जोड्दाखेरि ओ प्लस आयो के हुन्छ? वायो हुन्छ। ए हो, यदि भिएसटीको अन्तिम आ र ओ छ भने आयो जोड्ने र आलाई आ जोडेर आयो बनाउने, ओ र आलाई जोडेर वायु बनाउने। तर फेरि फाचिम छ भने, फेरि फाचिम छ भने त्यसरी दुईटा आ एउटा हुँदैन, ओ र आ वा पनि हुँदैन। जस्तै हेर्नु है त, यहाँ लेखेँ, जस्तै हेर्नु है त, जस्तै साल्दा, साल्दा भनेको बसोबास गर्नु अथवा बाँच्नु। साल्दाको भिएसटी के हो? साल। अब अन्तिम स्वर के छ? आ। आमा के जोड्ने? यसरी आयो जोड्ने। यहाँ के भएको थियो? खादामा आ र आ जोड्दा, यो आ र यो आ जोड्दा एउटा आयो भएको थियो भने अब यहाँ त्यस्तो हुँदैन, आयो मात्रै जोडिन्छ। कारण के हो? फाचिम छ, फाचिम भएको हुनाले, फाचिम भएको हुनाले। त्यस्तै गरी अर्को अब ओ पनि त्यही हो। जस्तै नोल्दाको, जस्तै नोल्दाको के हुन्छ? नो रा यो, यो चाहिँ आयो र अयोको नियम। त्यसपछि अर्को यो रोकेर सार्नु होला। र अर्को नियम छ अयो। अब भिएसटी को अन्तिम स्वर आ र ओ बाहेक अरू छ भने हामीले के जोड्छौँ? अयो जोड्छौँ। जस्तै सदा, जस्तै सदा भनेको के हो? उभिनु। सदाको भिएसटी के हो? स। के जोड्ने? अयो।
अब हामीले अ र अ जोड्दा के हुन्छ? एउटा मात्र यसरी सहयोग हुन्छ। सहयोग, सदाबाट सहयोग, उभिन्छु, सदा भनेको उभिनु, उभिन्छु, उभिन्छौ। अर्को छ खोइदा। खोइदा देखिनु, खोइदा भनेको देखिनु। अब खोइदाको भेस्टी के हो? खोइ। इमा के जोड्ने? अयो। अब यदि यसरी इ छ भने इमा अ जोड्दा के हुन्छ? यसरी य हुन्छ कि य। खोइदाबाट हो र यो यस्तो हुन्छ। त्यस्तै गरी अर्को छ सुधा। सुधा भनेको के हुन्छ? सुधा भनेको यसको मिनिङ, सुधा भनेको लेख्नु, अर्को प्रयोग गर्नु, तितो हुनु, तितो हुनु। सुधाको भेस्टी के हो? सु। अन्तिम स्वर उमा के जोड्ने? अयो। उमा के जोड्ने? अयो। अब फेरि यो उ प्लस अयो जोड्दा के हुन्छ? फेरि हामीले नियम के छ भन्दाखेरि उ प्लस अ के हुन्छ? अ हुन्छ। स यस्तो हुन्छ, स यो। सुधा भनेको लेख्नु, प्रयोग गर्नु, तितो हुनुबाट के भइदियो? स यो। सुधाबाट स यो। उ चाहिँ केमा चेन्ज हुन्छ? अमा चेन्ज हुन्छ। त्यसै गरी अर्को त हेर्नु होला, छुँदा। छुँदा भनेको दिनु। छुँदाको व्यष्टि के हो? छु। उमा के जोड्ने? अयो। अब यसमा फाचिङ छैन, नहुँदाखेरि उ प्लस अ के हुन्छ? यसरी व हुन्छ कि व। छुँदाबाट छ यो, छुँदाबाट छ यो। त्यसै गरी अर्को त्यहाँदेखि मैले फेउदा। फेउदा भनेको सिक्नु। फेउदाको भेस्टी के हो? फेउदाको भेस्टी के हो? फेउ। फेउदाको भेस्टी के हो? फेउ। उमा के जोड्ने? अयो। अब उ प्लस अ के हुन्छ? व। फेरि व यो यस्तो हुन्छ। यदि फाचिङ छैन भने यसरी चेन्ज हुन्छ भने, यदि फेरि फाचिङ छ भने के हुन्छ? अयो मात्रै जोडिन्छ। त्यसरी दुईवटा स्वर एउटा हुँदैन। जस्तै हेर्नु है त, जस्तै यहाँ माथि सुल्दा भनेको बढार्नु। सुल्दाको भेस्टी के हो? सुल। उमा के जोड्ने? अयो जोड्ने हो। यहाँ चाहिँ अब उ प्लस अ अ हुँदैन, के हुन्छ यसरी? सु र अयो मात्रै जोडिन्छ। यहाँ एकचोटि यहाँ सुधामा के थियो? उ प्लस अ अ भइदियो, किनभने यहाँ फाचिङ छैन। तर यहाँनिर उ प्लस अ अयो भइदिएन, भएन, अयो मात्रै जोडियो, किनभने यहाँनिर फाचिङ छ, यहाँनिर यसरी फाचिङ छ। हो, भन्न खोजेको यो, यदि अन्तिम स्वरमा चाहिँ फाचिङ झुन्डिएको छैन भने दुईवटा स्वरलाई जोडेर एउटा बनाइन्छ। जोड्दाखेरि आमा आ जोड्दा आयो, ओमा आ जोड्दा वायो। त्यसै गरी अमा अ जोड्दा अयो, उमा अ जोड्दा वयो, इमा अ जोड्दा ययो हुन्छ। र फेरि फाचिङ झुन्डिएको छ भने त्यसरी दुईवटा स्वर एउटा हुँदैन, कि आयो जोडिन्छ कि अयो जोडिन्छ, यो चाहिँ जान्नु भयो। फेरि भनिदिन्छु, भिएससीको अन्तिम स्वर आ र ओमा अन्त्य भएको छ भने आयो जोड्ने, बाँकी सबैमा अयो जोड्ने। तर आधा भएलाई सिधै के बनाउने? यो बनाउने है त। अब हामी यो फोटोमा हेरौँ। यही भनेको छ है, हेर्नु त, खादा भनेको जानु, खादाको अन्त्य स्वर के हो? आ। अब आमा के जोड्यो? आयो, दुईटा आ जोड्दाखेरि एउटा खायो। खोदा भनेको हेर्नु, अन्तिम स्वर के छ? ओ। ओमा के जोड्ने? आयो। ओ प्लस आ के भयो? वायो। खोदाबाट फायो। अर्को छ मक्ता। मक्ता भनेको के हो? खानु। मक्ताको भिएसटी के हो? मक। मक्ताको भिएसटी के हो? मक्ताको भिएसटी के हो? मक। मक हो नि। अन्तिम स्वर के छ? अ। अमा के जोड्ने? यसरी अयो। अब यहाँनिर अ प्लस अ एउटा अ हुँदैन, किन हुँदैन भने यहाँ के छ? फाचिम छ। त्यसै गरी इक्ता, अन्तिम स्वर के हो? इक्ताको भिएसटी के हो? इक। अन्तिम स्वर के हो? इ। इमा के जोड्ने? अयो, इल गयो। अब आधालाई सिधै के बनाउने? यो खोङ्गु आधाबाट खोङ्गु हेयो, उन्दोङ आधाबाट उन्दोङ हेयो, व्यायाम गर्छु। खोङ्गु आधा अध्ययन गर्छु, अध्ययन गर्छौँ। उन्दोङ आधा भनेको व्यायाम गर्छु अथवा व्यायाम गर्छौँ। यस्तो यो पदाबाट भयो भनेको हेर्छु अथवा हेर्छौँ। अब तल जाउँ।
थोवानसिङ भनेको थोवानजी चाहिँ कफिल मास्यो, थोवानजी चाहिँ कफी पिउनुहुन्छ। मास्यो यो कहाँबाट आएको? यो कहाँबाट आएको? मास्यो मासिदाबाट, मासिदाबाट आएको। के बुझ्ने? मासिदाको भिएसटी के हो? मासिदाको भिएसटी के हो? मासी, इमा के जोड्ने? अयो। अब हामीले यहाँ फाचिम छ छैन, फाचिममा आउँदा ई प्लस के हुन्छ? य। मासिदाबाट मा स यो पिउँछु, मास्यो अथवा पिउनुहुन्छ। थुवानजी चाहिँ कफी पिउनुहुन्छ वा पिउँछन्, जस्तो हुन्छ। अर्को छनुन म चाहिँ छिगुम अहिले छम्सिमुल म गयो भनेको म चाहिँ अहिले छम्सिमुल म गयो भनेको दिउँसोको खाना मक्ताबाट म गयो खान्छु। मक्ताको भिएसटी के हो? मक अन्तिम स्वर अ, अमा अ जोड्ने म गयो। अर्को थुवानसिङ थुवानजी चाहिँ टेलिभिजन पायो भनेको टेलिभिजन हेर्नुहुन्छ। थुवानजी चाहिँ टेलिभिजन हेर्नुहुन्छ। खोदाबाट पायो, खोदाको भिएसटी आ ओ प्लस आ भनेको के हुन्छ भनेको छ? वा। ओ प्लस आ वा किन भइदियो? यहाँनिर फाचिम छैन। फाचिम छैन भने चाहिँ ओ प्लस आ वा, फाचिम छ भने चाहिँ आयो मात्रै जोडिन्छ। अर्को आछिमे भनेको बिहान उन्दुङ हेयो व्यायाम गर्छु, आधाबाट हेयो बिहान व्यायाम गर्छु। यति नै हो। अब हामी जाउँ तल। थोरिमुन फोगो चित्र हेरेर चाहिँ फोगी छरप उदाहरण जस्तै थेवादु वंशङ हाँस्यो भनेको वार्तालापलाई वंशङ हाँस्यो भनेको पुरा गर्नुहोस्, वंशङ हादा भनेको पुरा गर्नु। चित्रलाई हेरेर चाहिँ फोगी छरम उदाहरण जस्तै थेवादु भनेको वार्तालाई वंशङ हाँस्यो पुरा गर्नुहोस्। चित्र हेर्ने के गरिरहेछ त्यो अनुसार यसलाई हामीले सामान्य भाषामा लाने, अयो र आयो है त। जस्तै छेगुम भनेको अहिले म हेयो, अहिले के गर्दै हुनुहुन्छ? यो के गरेको हो? यो सित्ता भनेको के हो? धुनु पखाल्नु। सित्ता भनेको के रहेछ? धुनु पखाल्नु। अब सित्ताबाट के हो? सित्ताको भिएसटी के हो? सित्ताको भिएसटी के हो? सित। सित्ताको भिएसटी के हो? सित। अन्तिम स्वर के छ? इ छ। इमा के जोड्ने? अयो जोड्ने हो। अब यहाँ इ अयो जोड्ने हो। अब यहाँ फाचिम हुँदा के हुन्छ? अयो मात्रै जोडिन्छ, इ र अ य हुँदैन। सित्ताबाट सिसयो, धुन्छु पखाल्छु। अब तपाईँले यसलाई प्रश्न बनाउँदाखेरि के गर्ने? सी सिसयो, धुन्छौ पखाल्छौ, यस्तो लास्टमा के गर्ने? प्रश्न मार्क थप्ने। यस्तो। अर्को छ यो चाहिँ पोगी एकमा जाउँ। छिगुम्बो यो अहिले के गर्दै हुनुहुन्छ? अब यो चित्रले के गरेर हो? यो टेलिभिजन फोदा भनेको टेलिभिजन हेर्नु, टेलिभिजन हेर्नु भन्ने हो कि हेर्छु भन्ने हो? हेर्दैछु भन्ने हो, हेर्दैछु भन्ने हो नि। हो। अब टेलिभिजन फोदा, फोदाको भिएसटी के हो? ओ, ओमा के जोड्ने? आयो। फाचिम नहुँदा ओ प्लस आ के हुन्छ? वा। फोदाबाट पायो, टेलिभिजन हेर्दैछु। त्यस्तो। दुईमा छिगुम्बो हेऱ्यो भनेको अहिले के गर्दै हुनुहुन्छ? अहिले के गर्दै हुनुहुन्छ? कफी मासिदा कफी पिउनुलाई हामीले के गर्ने हो? पिउँदैछु। मासिदाको भिएसटी के हो? मासी। अन्तिम स्वर इ हुँदा हामी के गर्छौँ? अयो। फाचिम छ यहाँ? छैन। फाचिम नहुँदा इ प्लस अ के हुन्छ? य। मासी कफी पिउँछु अथवा पिउँदैछु। अर्को छ तल रोकेर यसलाई स्क्रिनसट गर्नु होला। तल तिनमा जाउँ। छिगुम्बो यो अहिले के गर्दै हुनुहुन्छ? हादा भनेको काम गर्नु। मैले अघि नै भनेको थिएँ, मैले यदि हादा भएको छ भने हादालाई हामीले सामान्य भाषामा लाँदा हामीले सिधै के गर्ने? हेयो बनाउने। हादा इद हादाबाट के भइदियो? इद हादाबाट इरेयो। इल हादा भन्दा इरेयो हुन्छ है। फाचिममा ल लगत्तै पछाडि ह आएको छ भने ल र हको संयुक्त उच्चारण के हुन्छ? र हुन्छ है। इल हादालाई के बनाउने? हे इरेयो, काम गर्दैछु र काम गर्छु। चारमा छिगुमो यो अहिले के गर्दै हुनुहुन्छ? उन्दोङ हादा भनेको के हो? व्यायाम गर्नु। उन्दोङ हादालाई सिधै के बनाउने? हेयो। उन्दोङ हेयो भनेको व्यायाम गर्दैछु। उन्दोङ हेयो भनेको व्यायाम गर्दैछु। यसरी बनाउनु तपाईँले सक्नुहुन्छ यो। अब तल जाउँ।
त्यस्तै बनाउने। जस्तै हेर्नु यहाँ छिगुमुयो अहिले के गर्दै हुनुहुन्छ, के गरेको चित्रले माथि के भनिदिएको थियो, माथि चाहिँ चित्रसहित तपाईँलाई यो कोरियनमा काम पनि दिएको थियो, तर यहाँनिर चाहिँ अब त्यो दिएन, अप्सन दिएन। अब तपाईँले के गर्ने, चित्र हेरेर पत्ता लगाउने। छिगुमुयो अहिले के गर्दै हुनुहुन्छ, अब यो मान्छे के गरेर, यो मान्छेले के गरिरहेछ, यो मान्छे अहिले फोनमा कुराकानी फोन गर्दैछ। अब हामीले तपाईँले औ एकमा के भन्नुभएको छ, फोन गर्नुलाई के भन्छ, छनुवा हादा भनेको फोन गर्नु। त के भयो, छनुवा भनेको छनुवा हादाबाट हादाको के हुन्छ भनेको छ मैले हेयो, छनुवा हेयो भनेको फोन गर्दैछु। अर्को दुईमा छिगुमो हेयो अहिले के गर्दै हुनुहुन्छ। अब मैले भर्खर के भने मैले घरायसी सामान किनमेल गर्नु, सागसब्जीहरू किन्नुलाई के भन्छ, छाङुल फोदा भन्छ भनेको थिएँ मैले। अब छाङुल फोदाको भिएसटी के हो, छाङुल फो। भिएसटीको अन्तिम स्वर के हो, ओ हुँदा हामीले ओलाई थाहा छैन भने ओलाई हामीले के बनाउँछौँ, वा। छाङुल फायो किनमेल गर्दैछु, त्यस्तो हुन्छ है त। अब हामी जाउँ तल फेवा दुईमा। म सहज नेपाली भनिदिन्छु, त्यसो तपाईँहरूले म यसो सुनाउँछु सुन्ने। फेवा दुईमा थुवान र रियानको थेवा छ, पढौँ। थुवानले भन्छ छिगुम मेसियो अहिले कति बज्यो, अथवा सिकानी अत्तकै थेसो पनि भन्छ। छिगुम मेसियो अहिले कति बज्यो, यसलाई हामीले अर्को सिगानी अत्तके थेसयो भनी भन्छ। छिगुम मेसियो अहिले कति बज्यो अथवा सिगानी समय अत्तके थेसयो, सिगानी अत्तके थेयो भन्ने हुन्छ। सिगानी अत्तके त्यो भनेको एउटै हो, समय कति भयो भनेको हो। छिगुम मेसियो कति बज्यो, सिगानी अत्तके थेसयो। हरियाणले भन्छ 11 बजेलाई के भन्छ कोरियन भाषामा, यरान्सी, यरान्सी यो 11 बज्यो। तँले भन्छ मेसिए कति बजे छम्सिमुल मगयो, दिउँसोको खाना खानुहुन्छ अथवा खान्छौ, कति बजे दिउँसोको खाना खान्छौ अथवा छुङसिकुल मगयो। छम्सिमको सिमले पनि भर्खर के देखाएको थिएँ, छुङसिक, छुङसिकुल मगयो। रियालले भन्छ यल थुसी सामसिकुल मगयो, 12 बजेर 30 मिनट खान्छु अथवा यल थुसी फान ए मगयो, 12:30 बजे खान्छु। तपाईँको 30 मिनटमा मैले के पनि हुन्छ भने 30 मिनट तपाईँले यसरी फान भन्दा पनि हुन्छ। यल थुसी सामसी पनि मगयो भन्नु र यल थुसी फाने मगयो भन्नु यो एउटै हो। म बजाउँछु, तपाईँले सुन्नु होला है त एकचोटि। ल सुन्नु है त। सेवा इमा ल त्यस्तो गाह्रो छैन यो। अब यता जाउँ। म्याथ भनेको यसको नेपाली म्याथ भनेको के हो? यसको नेपाली म्याथको नेपाली भन्छ कति। म्याथको नेपाली के हो? कति। अब यो के केमा लाग्छ भन्दाखेरि एउटा व्यक्ति जना गर्दाखेरि र अर्को जस्तै म्याथ बुन कतिजना, म्याथ बुन भनेको कतिजना, एउटा जना गर्दाखेरि अर्को बजे भनेको घडी गर्दाखेरि, जस्तो तपाईँ यहाँ हेर्नु म्याक्सी कति बजे, म्याप्सी भनेको कति बजे। र अर्को छ ओटा गर्दाखेरि, केही ओटा गर्दाखेरि क्या ओटा त्यसलाई भन्छ। जस्तै म्यात के कतिवटा, म्यात के थुर्लिगायो कतिवटा दिउँ, म्यात के भनेको कतिवटा भनेको म्यात भनेको रहेछ कति। यो भने प्रयोग हुने भनेको एउटा जना गर्दाखेरि, अर्को बजेमा र अर्को ओटामा। जस्तै म्यातगुन कतिजना, म्यातके कतिवटा, म्यातसी कति बजे। ए हेरौँ मेसी यो कति बज्यो, अर्को मेसी कति बजे, एसआई भनेको कम्पनीमा खायो भनेको जानुहुन्छ, कति बजे कम्पनीमा जानुहुन्छ। मैले अघि भनेको थिएँ तपाईँ बनिदा सुविधा राखेर तपाईँले प्रश्न बनाउने हो भने तपाईँले लास्टमा दालाई हटाएर के राख्ने का। यदि तपाईँले अयो आयोलाई प्रश्न बनाउने हो भने लास्टमा फुलस्टपलाई हटाएर के गर्ने, यसरी प्रश्नमा राखिदिने। जस्तै खायो जान्छु, खायो जान्छौ, खायो जान्छौ, यस्तो भनेको है यो। यसरी प्रश्न गर्दाखेरि। अर्को तपाईँले बनिदा सुविधामा प्रश्न बनाउँदाखेरि खाम्निदा भनेको जान्छु, यसलाई प्रश्न बनाउँदाखेरि के गर्ने, हाम नि का, यस्तो गर्ने है यो। अब यता जानुहोस्, सी भनेको के हो, बजे। सी भनेको बजे, यो जहिले पनि काउन्ट केमा हुन्छ, ओरिजिनल नम्बरमा काउन्ट हुन्छ। ध्यान दिने, ओरिजिनलमा काउन्ट हुन्छ भने बुन भनेको के हो, मिनेट। यसको काउन्ट केमा हुन्छ, बुनको काउन्ट केमा हुन्छ, सिनो कोरियन नम्बरमा काउन्ट हुन्छ। अब सी भनेको कविता पनि हुन्छ, सी भनेको कविता पनि हुन्छ र बुन भनेको व्यक्ति पनि हुन्छ है। बुन भनेको व्यक्ति, जस्तै मेट बुन कति मिनट पनि हुन्छ, मेट बुन भनेको कतिजना पनि हुन्छ, बुन भनेको मिनट, बुन भनेको अर्को व्यक्ति पनि हुन्छ। अब यहाँ चाहिँ मिनटमा दिएको छ। छिगुम भनेको अहिले, यल थुसियो अहिले 12 बज्यो। उसले भन्छ यशस्वी सान्सी पुणे भनेको यसत भनेको छ, यशस्वी यसत भनेको नम्बर हो, यसत भनेको ओरिजिनल नम्बर हो। बजे गर्न सकेमा केमा काउन्ट हुन्छ ओरिजिनलमा। अब मिनट गर्न काउन्ट हुन्छ सिनोमा। यशस्वी भनेको 6 बजेर सान्सी पुणे भनेको 30 मिनटमा, अथवा सान्सी पुणे मैले अघि के पनि भन्छ भन्दाखेरि फान, यशस्वी सान्सी पुणे अथवा यशस्वी फाने छिबे खायो घर जान्छु। अब हामी तल जाऊँ। तल भनेको छ सिगुम मेसियो अहिले कति बज्यो। अब तपाईँले आफ्नो घडी हेरेर भन्ने होइन, यहाँनिर थेवामा जति बजे भनेको छ त्यति बजे भन्ने हो। छिगुम मेसियो अहिले कति बजे भन्ने कति भनेको छ माथि हेर्ने हो, यरान्सियो छिगुमुन यरान्सियो अहिले चाहिँ 11 बज्यो। रियान्सिन भनेको रियान्सी चाहिँ मेसिए कति बजे छम्सी पनि मगायो, दिउँसोको खाना खानुहुन्छ कति बजे खानुहुन्छ, यल्थुसी साम्सी पुणे मगायो 12 बजेर 30 मिनटमा खान्छ अथवा यल्थुसी खाने मगायो 12:30 बजे खान्छ, यसरी भन्ने। अब हामी तल जाउँ। अब यहाँनिर मैले भर्खरै भनेको थिएँ, जहिले पनि बजे गर्दा कुन नम्बर काउन्ट हुन्छ, ओरिजिनल नम्बर काउन्ट हुन्छ भने मिनट गर्दा काउन्ट केमा हुन्छ, सिनो कोरियन नम्बरमा काउन्ट हुन्छ। जस्तै र अर्को तपाईँ जहिले पनि हाना, अब एकलाई हामीले ओरिजिनल नम्बरमा एउटा हाना भन्छौँ र अर्को हान भन्छौँ, दुईलाई हामीले ठुलो भन्छौँ अर्को थो भन्छौँ, तिनलाई हामीले सेट भन्छौँ अर्को से भन्छौँ, चारलाई हामीले नेट भन्छौँ अर्को ने भन्छौँ। तर तपाईँले यो कहिले पनि हानासी नभन्ने, फुलसी नभन्ने, सेतसी नभन्ने, नेतसी नभन्ने, के भन्ने, हान्सी थुसी सेसी नेसी भन्ने। जस्तै 1 बजे हान्सी, 2 बजे थुसी, 3 बजे सेसी, 4 बजे नेसी, 5 बजे थाससी, 6 बजे यससी, 7 बजे युगप्सी, 8 बजे यदलसी, 9 बजे आहप्सी, 10 बजे यलसी, 11 बजे यरान्सी, 12 बजे यलथुसी, यलथुसी। अब अर्को, अब मिनट गर्दाखेरि काउन्ट केमा हुन्छ, सिनो कोरियन नम्बर काउन्ट हुन्छ। र तपाईँलाई इक्जाममा यो घडीमा आएर हुन्छ नि यो, जस्तै 8 मिनट, 19 मिनट, 30, जस्तै 29 मिनट यस्तो हुन्छ नि, 45, 46 मिनट भन्दा आउँदैन, जहिले पनि 5को फरकमा आउँछ। 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 55 मिनट भन्दा आउँछ। अब इलबुन 1 मिनट, इबुन 2 मिनट, साम्बुन 3 मिनट, साबुन 4 मिनट, ओबुन 5 मिनट, युकपुन 6 मिनट, 7분 7 मिनट, 8분 8 मिनट, 9분 9 minute, 10분 10 minute, 20분 20 minute, 30분 30 minute, 40분 40 minute, 50분 भनेको 50 मिनट। और यो सिगान भनेको के हो? घन्टा। सिगान भनेको के हो? घन्टा। सिगान भनेको घन्टा हो। तपाईँले जस्तै यति घन्टा मैले चाहिँ 6 घन्टा काम गरेँ, छेगा मैले चाहिँ यस सिगान भनेको यस सिगान इना 6 घन्टा जति इरुले सहयोग काम गरेँ भनेको तपाईँले घन्टा गर्दाखेरि चाहिँ काउन्ट केमा हुन्छ? सिगानमा। यो पनि केमा गर्नुहुन्छ? ओरिजिनल नम्बर। यो पनि केमा गर्नुहुन्छ? यो पनि ओरिजिनल नम्बरमा। यो पनि केमा गर्नुहुन्छ? ओरिजिनल नम्बरमा काउन्ट हुन्छ। र सिगान भनेको समय पनि हुन्छ है। सिगान भनेको एउटा घन्टा, सिगान भनेको अर्को समय पनि हुन्छ। समय जस्तै छन्याक सिगान साँझको समय, यस्तै होइन। सिगान भनेको समय पनि हुन्छ, छन्याक सिगान भनेको समय चाहिँ पनि हुन्छ। जस्तै 60 मिनट, 60분 भनेको 60 मिनट, त्यो भनेको कति हो? हान सिगान 1 घन्टा हो। सिगान भनेको एउटा घन्टा, अर्को समय। जस्तै हान सिगान 1 घन्टा, थु सिगान 2 घन्टा, से सिगान 3 घन्टा। अर्को सिगान भनेको अर्को मिनिङ के समय पनि हुन्छ। जस्तो छनेक सिगान साँझको समय, नाच सिगान, नाच सिगान दिउँसोको समय है। अब हामी जाउँ तल औ दुईमा जाउँ हामी। सिगान भनेको के रहेछ? समय, एउटा समय। र अर्को सिगान भनेको के रहेछ? एउटा समय। यो चाहिँ यहाँनिर फेरि यो चाहिँ के हो? घन्टा होइन, यो चाहिँ के हो? समय हो, समय। अब छेगुम भनेको अहिले, छेगुम भनेको अहिले, छेगुम भनेको अहिले। यसको सँग मिल्ने अलिअलि मिल्ने शब्दहरू भनेको चाहिँ इजे, इजे भनेको अब, योजुम भनेको आजकल, र अर्को छेगुन भनेको पनि आजकल हालसालै भन्ने हुन्छ। छेगुम भनेको अहिले, छेगुन भनेको पनि आजकल हालसालै। के हो त्यो वाला हालसालै। इजे भनेको छेगुम भनेको अहिले, के भनेको अब, योजुम भनेको आजकल, आजकल, छेगुन भनेको आजकल हालसालै। ओनुल भनेको आज, ओनुल भनेको के रहेछ? आज। आजलाई हामीले अर्को भाषा भन्छौँ खुमिल। ओनुल भनेको आज, यसलाई हामीले खुमिल पनि भन्छौँ, खुमिल। अझै भनेको हिजो, अझै भनेको हिजो, यसलाई हामीले अर्को भन्छौँ छागिल, छागिल पनि भन्छौँ। र अर्को हामीले यसलाई अर्को भाषामा छन्नाल पनि भन्छौँ, अघिल्लो दिन, छन्नाल, छन्नाल आजको भन्दा अघिल्लो दिन। अझै भनेको हिजो, त्यसलाई हामीले छागिल पनि भन्छौँ। अर्को छन्नाल भनेको पनि अघिल्लो दिन, एउटै हो हिजो। अब नेल भनेको भोलि, नेल भनेको भोलि, र यसलाई हामीले यो भोलिलाई हामीले के भन्छौँ? एउटा इगिल, इगिल पनि भन्छौँ। र अर्को हामीले म्यङिल, म्यङ पनि भन्छौँ है। नेल भनेको नि भोलि, इगिल, इगिल यो ग हो, यो आसीमा ग, इगिल भनेको नि भोलि, म्यङिल भनेको नि भोलि। छेगुन ओनुल खुमिल भनेको आज, अझै छागिल छन्नाल भनेको हिजो, इगिल म्याङिल भनेको भोलि, मोरे भनेको हो पर्सी, खुदाके भनेको अस्ति। ओजन भनेको बिहान एएम 12 बजे भन्दा अघिको टाइम, ओहु भनेको आफ्टरनुन पिएम 12 बजे भन्दा पछिको टाइम, र यो नाच भनेको दिउँसोको समय भनेको जहिले पनि 24 घन्टामा के हुन्छ? 12 घन्टा दिन हुन्छ, 12 घन्टा रात हुन्छ। हो, त्यो 12 घन्टा दिनको त्यो समयलाई के भनिन्छ? नाच। र फाम भनेको रात, फाम भनेको रात भयो। अब यो नात भनेको चाहिँ दिउँसो समय। अब तपाईँले मध्य दिनलाई के भन्छ त? अब मध्य दिनलाई नात भनेको दिन। अब यो हाननात, थेनात र अर्को छङ्हो भनेको मध्य दिन, यो चाहिँ मध्य दिन। र मध्य रातलाई के भनिन्छ भन्दाखेरि एउटा पान्जुङ, पान्जुङ, अर्को छाजौँ मध्यरात। यो भनेको चाहिँ मध्यरात। नात भनेको दिन, हान्नात थेनात छङ्हो भनेको मध्य दिन, र अर्को फाम भनेको रात, फामजुङ छाजौँ भनेको मध्य दिन, मध्यरात, सरी मध्यरात। अर्को छ सेव्यक भनेको झिसमिसे भन्छ नि बिहान, झिसमिसे 4-5 बजेको टाइम, सेव्यक भनेको सबेरी झिसमिसे। आछिम भनेको बिहान, आछिम भनेको बिहानको खाना पनि हुन्छ, बिहानको समय पनि हुन्छ है। आछिम शिक्षा भनेको बिहानको खाना, आछिम भनेको बिहानको समय पनि हुन्छ। छमसिम भनेको दिउँसोको समय अथवा दिउँसोको खाना, जस्तै छमसिमुल मक्ता दिउँसोको खाना खानु, छमसिम सिगान दिउँसोको समय, छमसिम भनेको दिउँसो, दिउँसोको खाना। छन्यक, छन्यक भनेको साँझको समय, छन्यक भनेको साँझको समय अथवा साँझको खाना। एकमा जाउँ हामी। फोकी छरम उदाहरण जस्तै सिगेरुल फोगो घडीलाई हेरेर मुन्जाङ इ माजुमेन भनेको वाक्यसँग मिल्यो भने चाहिँ जिरो गर्नु होला। थुल्लिमेन भनेको मिलेन भने चाहिँ यो इन्टुमा चाहिँ फेसी हाँस्यो भनेको सङ्केत गर्नुहोस्। मात्ता भनेको मिल्नुको फान्देमाल के हो? थुल्लिँदा, गल्ती हुनु नमिल्नु। यो कहाँबाट आएको? यो माजुमेन कहाँबाट आएको? यो मात्ताबाट। मात्ता भनेको मिल्नु, यसको फान्देमाल यहाँबाट आएको हो। थुल्लिँदा भनेको गल्ती हुनु नमिल्नु, थुल्लिँदा भनेको गल्ती हुनु नमिल्नु, फान्देमाल हो यो। फेसी हादा भनेको सङ्केत गर्नु, फेसी हादा। अब फोकीको उदाहरण भनेको छ, यो कति बजे हो? यो 6 बजे भनेको छ। अब यहाँ एएम छ कि पिएम छ? यहाँ एएम छ। एएम भने के भन्छौँ? ओजन। यो भनेको बिहानको 6 बजे हो। यहाँ के भन्यो? छिगमुन अहिले चाहिँ फाम इन्निदा, अहिले चाहिँ के हो? रात हो। अब एएमलाई हामीले रात भन्छौँ कहिले पनि भन्दैनौँ, के भन्छौँ? पिएमलाई भन्छौँ हामीले। हो, त्यही भएर यो के भयो? यसरी रङ भयो, यसरी रङ। अब हामी तल जाउँ। एकमा 7 बज्यो भन्यो, इल्गोप्सी 7 बजे। अब यो यसले एएम भन्यो, पिएम भन्यो, एएम भन्यो, यो भनेको के हो? बिहानको समय हो। अब यसले के भन्यो? छिगुन अहिले चाहिँ आछिम इम्मिदा, अहिले चाहिँ के हो? बिहान हो। यो के भयो? राइट भयो। यो के भयो? राइट। दुईमा यरान्सी 11 बजे, यो के पनि के हो? बिहान हो। 12 बजेसम्म के हो? बिहान हो। 12 बजेभन्दा पछि के हो? दिउँसो हो। 11 बजे के हो? बिहान हो। छिगुमुन अहिले चाहिँ ओहु इम्मिदा, अहिले चाहिँ ओहु पिएम दिउँसो हो, हो त? 11 बजे होइन। यो पनि के भयो? रङ भयो। तिनमा हान्सी 1 बजे भनेर सधैँ के हुन्छ? पिएम हो। ए अब हान्सी भनेको 1 बजे, छिगुमुन अहिले चाहिँ हान्सी इम्मिदा, अहिले चाहिँ 11 बजे हो, सरी 1 बजे हो, अहिले चाहिँ 1 बजे हो। यो पनि के हो? ठिक हो, यो 1 बजे हो नि। यो चारमा जाउँ। यो कति बजे हो? 10 बजे हो। 10 बजे के भन्छ कोरियन भाषामा? यल्सी। छिगुमुन ओजन बिहानको, यल्सी मतलब बिहानको 10 बजे हो, हो त? होइन, यहाँ के पिएम भनेको छ। पिएम भनेको सधैँ के हुन्छ? बेलुकाको हुन्छ। यो पनि के भइदियो? रङ भइदियो। यसरी हुन्छ, गर्न सक्नुहुन्छ तपाईँहरूले। तल जाउँ हामी मुम्बक दुईमा ए, ए भनेको के रहेछ? ए को नेपाली ठ्याक्कै उच्चारण के हो? मा। ए को उच्चारण के हो? मा। यो जहिले पनि लाग्ने के को पछाडि? एउटा सिगान समयको पछाडि, जस्तै खुसिए, खुसी भनेको 2 बजे। त्यसै गरी अर्को पछाडि छाङ्सो, ठाउँको पछाडि, छाङ्सो भनेको के हो? ठाउँ, ठाउँको पछाडि, जस्तो ठाउँ भनेको जस्तो के छिबे, घरमा, हाक्योए, स्कुलमा। अर्को छ थाङयाङ भनेको दिशाको पछाडि, फाङह्याङ। फाङह्याङ भनेको दिशा, डिरेक्सन, जस्तै दायाँ बायाँ तल माथि त्यस्तो। जस्तै उही भनेको के हो? माथि। उही ए भनेको के भयो? उही ए भनेको माथि। अब यो ए को उच्चारण मा भए तापनि, यो ए को उच्चारण मा भए तापनि नेपालीमा चाहिँ हामीले मा राखेर उच्चारण गर्दाखेरि चाहिँ नराम्रो सुन्ने चाहिँ हामीले चाहिँ नेपालीमा पढ्दाखेरि हामीले यसको उच्चारण मा चाहिँ गर्दैनौँ, अथवा कतिपय अवस्थामा अथवा धेरै जसो अवस्थामा चाहिँ यो ए को उच्चारण ए चाहिँ हामीले यहाँ वर्तनीमा राखेर पढ्छौँ, तर यसको नेपाली उच्चारण मा चाहिँ हुँदैन। जस्तै एउटा भोगि हेरौँ, छेक्साङ भनेको किताब टेबल, उही भनेको माथि। हामीले के पढेको छ? ए भनेको जहिले पनि के को पछाडि हामीले अनिवार्य राख्नै पर्छ, एउटा सिगान समयको पछाडि, अर्को छाङ्सो ठाउँको पछाडि, अर्को फाङयाङ भनेको दिशाको पछाडि अथवा डिरेक्सन भनेको पछि को पछाडि हामीले ए राख्नै पर्छ। उही भनेको थियो फाङयाङ दिशा हो। अब यसको पछाडि हामीले ए राख्नै पर्यो। उही ए माथि, छेक्साङ ए किताब टेबल माथि, छेगी भनेको किताब, इसयो भनेको छ। अब तपाईँहरू चाहिँ यसलाई के गर्नु भन्दाखेरि मा राखेर पढ्नु त हेर्नु त, टेबल माथि किताब छ भन्दा राम्रो कि टेबल माथि मा किताब छ भन्दा राम्रो? टेबल माथि किताब छ भन्दा राम्रो हो नि। हो, त्यो मैले भन्न खोजेको चाहिँ यो ए भनेको मा चाहिँ के हुन्छ नेपालीमा के हुन्छ? साइलेन्ट हुन्छ। अर्को सिगानको हामी हेरौँ, जस्तै फुसिए 2 बजे छिन्गुरुल साथीलाई मान्नायो भेट्छु। 2 बजे साथीलाई भेट्छु। अब 2 बजेमा साथीलाई भेट्छु भन्दा राम्रो कि 2 बजे साथीलाई भेट्छु भन्दा राम्रो? 2 बजे साथीलाई भेट्छु भन्दा राम्रो हुने हो। त्यो भनेको ए को नेपाली उच्चारणमा चाहिँ प्राय हुँदैन। अर्को छिबे खायो घरमा जान्छु अथवा घर जान्छु। कतिमा चाहिँ के उच्चारण यसको उच्चारणमा हुन्छ, कतिपय अवस्थामा चाहिँ हुँदैन। त्यही त तपाईँले चाहिँ जहिले पनि के बुझ्नु पर्यो भन्दाखेरि ए भन्ने बित्तिकै सिगान ठाउँको पछाडि, सिगान भनेको समयको पछाडि, छाङ्सो भनेको ठाउँको पछाडि र फाङयाङ भनेको दिशाको पछाडि चाहिँ ए राख्नै पर्छ। तर फेरि सिगान भन्ने बित्तिकै सबैमा लाग्दैन, जस्तै अझै हिजोमा लाग्दैन, नेलमा लाग्दैन, मोरेमा लाग्दैन, फुजकेमा लाग्दैन, अन्जेमा लाग्दैन जस्ता कुराहरूमा चाहिँ ए लाग्दैन है त। अब हामी तर यो च्याप्टरमा चाहिँ समयको पछाडि मात्रै भनेको छ, हामी त्यो मात्रै हेर्छौँ। अब गाले भन्छ मेस्सिए कति बजे छमसिबिल मगयो, कति बजे, कति बजेमा भन्ने, कति बजे भन्ने, कति बजे मात्रै भन्ने, कति बजे दिउँसोको खाना खानुहुन्छ? उसले भन्छ याल थुसिए मगयो, 12 बजेमा खान्छु कि 12 बजे खान्छु? 12 बजे खान्छु। अर्को अन्जे उन्दुङ हेयो, कहिले व्यायाम गर्नुहुन्छ? छन्यके उन्दुङ हेयो, साँझमा व्यायाम गर्छु। यसमा चाहिँ फेरि मा अर्थ लाग्छ, कतिमा लाग्छ कतिमा लाग्दैन। अब हामी जाउँ तल दुईमा खोरिमुन फोको फोकी छरम थेवाहरू भन्छौँ भनेर कुरा गर्नुहोस् भनेको छ। फोकीमा यो मान्छे के गर्दैछ? व्यायाम गर्दैछ। के भन्छ? अन्जे उन्दुङ हेयो, कहिले व्यायाम गर्नुहुन्छ? अब आछिम भनेको समय हो। मैले के भनेको छ? समयको पछाडि सधैँ हामीले के राख्नुपर्छ? ए राख्नुपर्छ। अन्जे उन्दुङ हेयो, कहिले व्यायाम गर्नुहुन्छ? आछिमे उन्दुङ हेयो, बिहानमा व्यायाम गर्छु भने कि बिहान व्यायाम गर्छु भन्ने। फोकी अब एकमा जाउँ। अब उन्दुङ अन्जे उन्दुङ हेयो, कहिले व्यायाम गर्नुहुन्छ? अब यहाँ जुन लागेको छ यो भनेको कहिले हो? रातमा हो नि। हामे उन्दुङ हेयो, रातमा व्यायाम गर्छु अथवा छन्यक भन्दा नि हुन्छ, छन्यके उन्दुङ हेयो, साँझमा व्यायाम गर्छु। दुईमा अन्जे खफिरुल मासिदाबाट मास्यो, कहिले कफी पिउनुहुन्छ? अब यो एन्सर हो के हो? यो एन्सर हो प्रश्न हो, प्रश्न हो। मैले अघि भनेको थिएँ सामान्य भाषाको पछाडि प्रश्न मार्क राख्यो भने त्यो के हुन्छ? प्रश्न हुन्छ। जस्तै मा स यो कहाँबाट आएको यो मा स यो भनेको चाहिँ पिउँछु, मा स यो पिउँछौ, कहिले कफी पिउँछौ भन्दाखेरि के हुन्छ? कहिले हो, कहिले हो यो? कति बजे हो यो? बुझेन, सरी, यो कसरी ओहो जे भन्दा नि हुन्छ, तपाईँले अब बिहान दिउँसो जे भन्दा नि हुन्छ, जस्ट बनाउनु चाहिँ सिक्नु पर्यो। अन्जे उन्दोङ गयो भन्दाखेरि के भन्ने यहाँ? छन्यगे, छन्यगे उन्दोङ यो अन्जे खपिल मासु भन्दाखेरि ओजन भन्दैन, जहिले जे भन्दा नि हुन्छ, ओजने। ल ओजने, तपाईँ यति राख्नुपर्छ समय पछाडि ओजने खफिरुल मास्यो, यस्तो यो माछा चाहिँ प्रश्न, यो माछा चाहिँ उत्तर, यस्तो हुन्छ। मेर्सीले कति बजे छनगुल मगर साँझो खाना खान्छ? कति बजे हो यो? 7 बजे हो नि। के भन्छ 7 बजे के भन्छ कोरियन भाषामा? इल गप, इलगप सिए। कति बजे खान्छौ भन्दाखेरि कति बजे हो? इलगप सिए। इल गप सी, यो समय हो, के राख्नुपर्छ? ए, इलगप सिए मगयो भनेको 7 बजे खान्छु। अर्को 11 बजे मेर्सिए छायो, छादा भन्दा छायो सुत्नुबाट कति बजे सुत्छौ त सुत्नुहुन्छ, कति बजे सुत्नुहुन्छ, कति बजे हो यो? 11 बजे हो नि। 11 बजेलाई के भन्छ यसरी? यल भनेको 10 हान्थे यरान्सी 11 बजे ए राख्नु पर्यो, समय हो नि त यो। यरान्सी छादा र छायो सुत्छु, 11 बजे सुत्छु, त्यस्तो हुन्छ है। बनाउनु होला सिधा तल जाउँ। अब हामी जाउँ हाल्दौँ। मेर्सिए मोस्ले कति के गर्नुहुन्छ? कति छात्र जान्छ जस्तै कुराकानी इयागी हे इयागी हादा भन्ने कुराकानी गर्नु, इयागी पछि कुराकानी गर्ने गरिहेर्नुहोस्। अब यहाँ उठ्याएको खोकीमा मेर्सिए कति बजे इरनायो उठ्नुहुन्छ, कति बजे उठ्नुहुन्छ भन्दा इलगोप सिए इरनायो 7 बजे उठ्छु भने जस्तै तपाईँले बनाउने। इलगुवा भनेको दैनिकी, सिकान भनेको समय। अब इरनादा तपाईँ कति बजे उठ्नुहुन्छ त्यो राख्ने छनुन यससिए इरनायो म 6 बजे उठ्छु भन्ने अभ्यास मात्रै हो यो। आछेमुल मग्दा तपाईँ कति बजे बिहान खाना खानुहुन्छ, कति बजे खानुहुन्छ त्यो भन्ने। छनुन म चाहिँ यदल सिए भनेको 8 बजे आछेमुल मगयो बिहानको खाना खान्छु। अर्को छम्सेमुल मग्दा भनेको दिउँसो खाना खानु, कति बजे खानुहुन्छ तपाईँ? अब छनुन म चाहिँ यल्थुसिए 12 बजे छम्सेमुल मगयो दिउँसोको खाना खान्छु। चारमा छनगुल मग्दा भनेको साँझो खाना कति बजे खानुहुन्छ त्यो भन्ने। अब छनुन म चाहिँ यल्सिए फाम यल्सिए रातको 10 बजे छन्यागुल मगयो साँझको खाना खान्छु। पाँचमा अब कति बजे सुत्नुहुन्छ? छनुन म चाहिँ फाम रातको हेरान्सिए 11 बजे छायो सुत्छु। यो अनुसार बनाउने हो। मैले चाहिँ आफै बनाएँ, तपाईँहरूले यो टाइम अनुसार बनाउने, यस्तो गाह्रो छैन है त। अब हामी जाउँ मुना संस्कार। मुना भनेको संस्कार। र तपाईँले बुकको छङ्गो मुनाहरू चाहिँ याद गर्नुपर्छ राम्रोसँग। अब यहाँ टपिक छ छुलगुन सिगानुल भनेको काममा जाने समयलाई छिखिप सिधा पालना गरौँ। छिखिदा भनेको के हो? पालना गर्नु। छिखिदा भनेको के रहेछ? छुलगुन हादा भनेको काममा जानु, छुलगुन सिगान काममा जाने समयलाई छिखिदा भनेको पालना गर्नु, पालना गर्नु। छिखिदाको के हो? छिखीमा दालाई हटेर हामीले के जोड्यौँ? बसिदा। अब हामीले बसिदा ओसिदा भनेको के हो? औ हो नि, औ कुनै काम सँगै गरौँ। पश्चात काममा जाने समयलाई पालना गरौँ। अब के हुन्छ भन्दाखेरि चाहिँ कोरियामा चाहिँ जहिले पनि यदि तपाईँको कम्पनी चाहिँ भनौँ 9 बजे सुरु हुन्छ भने 9 बजेभन्दा अगाडि भनौँ 8:50 8:45मा जानु राम्रो हुन्छ। र गएर चाहिँ तपाईँले चाहिँ त्यो दिन गर्ने कामको तयारी गर्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ। त्यसको बारेमा भन्नु खोजेको हो यो। अब हामी यसलाई पढौँ है त। छुलगुन सिगानुल छिकिप सिधा काममा जाने समयलाई पालना गरौँ। अब छुलगुन सिगान भनेको काममा जाने समय, सिपुन छनेनुन भनेको 10 मिनट, छन् भनेको अघि, छन् भनेको रहेछ अघि अथवा अगाडि, छन् भनेको रहेछ अघि।
काममा जाने समय 10 मिनट अघि चाहिँ छिकचाङ भनेको कार्यस्थल, काम गर्ने ठाउँ, छिकचाङ भनेको कार्यस्थल, काम गर्ने ठाउँमा थोच्छा खेया हामीदा पुग्नै पर्छ। भिएसटी प्लस अ आ य हे प्लस या प्लस हेयो हामीदा खेयो चुमिदा भनेको कुनै काम गर्नै पर्छ अनिवार्य। काममा जाने समय 10 मिनट अगाडि कार्यस्थलमा काम गर्ने ठाउँमा, छिकचाङ भनेको कार्यस्थल, काम गर्ने ठाउँमा थोच्छा खेया हामीदा पुग्नै पर्छ भनेको के भयो? जस्तै मानौ तपाईँको काममा जाने समय 8 बजे हो भने तपाईँ पुग्नु पर्यो 7:50मा। तपाईँको काम गर्ने समय 9 बजे हो भने कति पुग्नु पर्यो? 8:50मा। त्यही भनेको छ यहाँ। छुलकुन सिगानी काममा जाने समय आहोप्सी राम्यन 9 बजे हो भने, काममा जाने समय 9 बजे हो भने यदन्सी भनेको 8 बजेर ओसिपुन चुम भनेको 50 मिनट, चुम भनेको तिर 50 मिनटतिर थोच्छा खेया हामीदा पुग्नै पर्छ अथवा आइपुग्नै पर्छ। खोरिगो अनि यहाँ खोरिगो किन लाग्यो? यदि यसले दुईवटा अलग अलग वाक्यलाई जोडेको छ भने के प्रयोग हुन्छ? कुरिगो। पहिला के भन्यो यसले? काममा जाने समय 9 बजे हो भने 8 बजेर 50 मिनट पुग्नुपर्छ। अब एउटा पोइन्ट भयो। अर्को पोइन्ट अनि इराल भनेको काम गर्ने छुनमिर हानुन तयार गर्ने गसी भनेको कुरा छोसुमिदा राम्रो हुन्छ। खोरिगो अनि इराल भनेको काम त पछि गर्ने हो, फ्युचर टेन्स हो यो। इराल भनेको काम गर्ने, छुनमिर्लु भनेको तयारी, हाताबाट हानु भनेको गर्ने, गसी भनेको कुरा चाहिँ छोसुमिदा भनेको राम्रो हुन्छ। मैले फेरि भनिदिन्छु, काममा जाने समय 10 मिनट अगाडि नै कार्यस्थलमा पुग्नुपर्छ। काममा जाने समय 9 बजे हो भने 8 बजेर 50 मिनटतिर चाहिँ पुग्नै पर्छ, आइपुग्नै पर्छ। अनि काममा अनि काम गर्ने तयारी गर्ने कुरा के हुन्छ? राम्रो हुन्छ। त्यति गाह्रो पनि केही पनि छैन यहाँ। अतजन थेबुबुन भनेको अधिकांश, थेबुबुन भनेको म्याक्सिमम 100% मोदु होइन है। थेबुबुन भनेको मोदु होइन, थेबुबुन भनेको अधिकांश भनेको 100%मा चाहिँ मानौ 80% 90% चाहिँ हो, तर 100% चाहिँ होइन। अधिकांश भनेको 100%मा कति पर्सेन्ट हो? 80% अथवा 90% चाहिँ हो, अथवा 95% चाहिँ हो, तर सबै चाहिँ होइन। थेबुबुन भनेको अधिकांश, हेसा उन्दुरुन भनेको कम्पनीका कामदारहरू चाहिँ, कम्पनीका कामदारहरूले चाहिँ थेबुबुने भनेको अधिकांश, हेसा उन भनेको कम्पनीका कामदारहरूले चाहिँ आहोप्सिए भनेको 9 बजे इरुल काम चाहिँ सिजा खाम्बिदा सुरु गर्छन्। सिजा खाता भनेको सुरु गर्छन्। छम्सिमुन भनेको दिउँसोको खाना चाहिँ, छम्सिम भनेको सिमिलर छुङसिक, छम्सिमुन भनेको दिउँसोको खाना चाहिँ फोथोङ भनेको प्राय, यसलाई पनि टिक लाउने, फोथोङ भनेको प्राय, फोथोङ छाजु छुरो, फोथोङ म थोरै फोथोङ भन्छु। यदि फोथोङ कस्तो प्रयोग हुन्छ भन्दाखेरि चाहिँ कुनै निरन्तर, तपाईँले कुनै काम चाहिँ निरन्तर रूपमा सधैँ गर्नुहुन्छ, तर कुनै कारणवश चाहिँ त्यो काम चाहिँ कुनै दिन भएन भने चाहिँ त्यस्तो अवस्था के प्रयोग हुन्छ? फोथोङ भनेको तपाईँले छमसिम खाने सधैँ 12 बजेर 1 बजेको बिचमा नै हो, तर कुनै कारणले गर्दाखेरि त्यो काम अब त्यो समयमा नभएर अर्को समयमा हुन्छ भने के प्रयोग हुन्छ? फोथोङ। छमसिमुन भनेको दिउँसोको खाना चाहिँ फोथोङ भनेको प्राय 12 बजे र 12 बजेदेखि 1 बजेको बिचमा खाइन्छ। थेगुनुन भनेको कामबाट फर्किने, छुलगुन आधा भनेको काममा जानु, मैले अघि पनि देखाएको थिएँ। छुलगुन आधा भनेको के रहेछ? काममा जानु। त्यसको उल्टो फान्नेमाल भनेको थेगुन आधा भनेको कामबाट फर्कनु, फर्कनु। थेगुन भनेको कामबाट फर्कने समय चाहिँ थेगुन कामबाट फर्कने चाहिँ थेगुन भनेको अधिकांश यसस्य भनेको 6 बजे हाजिमान भए तापनि, 6 बजे भए तापनि यागुनुल हानुन भनेको रात्रि ओभरटाइम काम, यागुनुल हानुन भनेको रात्रि ओभरटाइम काम गर्ने, यागुन भनेको के हो? रात्रि ओभरटाइम काम, रात्रि ओभरटाइम काम।
रात्रि ओभरटाइम काम, ओटी भन्छ नि ओटी, तर रातमा गर्ने ओटी। यागुन भनेको रात्रि ओभरटाइम काम, हानुन भनेको गर्ने, ख्याउँ भनेको अवस्था पनि यसुम्निदा हुन्छ। भनेको अधिकांश कम्पनीका कर्मचारीहरू चाहिँ 9 बजे काम सुरु गर्छन्। दिउँसोको खाना चाहिँ प्राय जसो, प्रथम भनेको रहेछ प्राय जसो 12 बजे र 1 बजेको बिचमा चाहिँ खान्छन्। थेगुन भनेको फर्किने चाहिँ अधिकांश कामबाट फर्किने चाहिँ अधिकांश 6 बजे भए तापनि रात्रि ओभरटाइम गर्ने अवस्था पनि हुन्छ। ख्याङ्कु भनेको अवस्था। मैले अघि नै भने फोथोङ भनेको रहेछ प्राय जसो भनेको तपाईँले कुनै काम चाहिँ दिनदिनै निरन्तर रूपमा गर्नुहुन्छ, तर कुनै कारणवश कुनै परिस्थितिले तपाईँले त्यो काम चाहिँ त्यो एक दिनको लागि निरन्तरता दिनु सक्नु भएन भने चाहिँ के प्रयोग हुन्छ? फोथोङ। जस्तै छनुन म चाहिँ थेगुन आगो भनेको कामबाट फर्केर फोथोङ भनेको प्राय चाहिँ छिबे खाम्निदा घरमा जान्छु। हाजिमान तर पनि फुरन्दे तर ओनुन आज चाहिँ छिनगुल मान्नास साथीलाई भेटेर सिजाङे खार्यागो हेयो बजारमा जाने विचार गरेको छु। यस्तो भनेको सधैँ ऊ के गर्थ्यो, कामबाट छुटेपछि घरमा जान्थ्यो, तर आज चाहिँ के गर्यो, साथीलाई भेटेर चाहिँ बजारमा जाने विचार गर्यो। त्यस्तो सधैँ निरन्तर हुने काम चाहिँ कुनै परिस्थितिले गर्दाखेरि चाहिँ कुनै दिन गर्न सकिनँ भन्ने कुरा हुन्छ, फोथोङ परेको हुन्छ। र तपाईँले पढ्दाखेरि जहिले पनि फोथोङ, छाजु, खाङसाङ र सुरो पढ्नुपर्छ। त्यो पछि बुकमा आउँछ, पछि हुन्छ। अब हामी जाउँ तल नेउ भागिन विषयको चेक जाँच भनेको माथि आउँछ तल अब राख्ने। फिनखाने भनेको खाली ठाउँमा आलमाजुन भनेको मिल्ने, मारु भनेको कुरालाई सुसेयो, सुधारबाट सुसेयो लेख्नुहोस्। सेयो उसेयो भनेको रहेछ नुहोस्। जस्तै हेसाए कम्पनीमा इराहार भनेको काम गर्न, भिएसटी प्लस रौर भनेको न। हेसाए कम्पनीमा इरार भनेको काम गर्न, खानु भनेको जाने, गस्नु भनेको कुरालाई के भनिन्छ? भर्खर देखाएको थिएँ मैले, के भनिन्छ? छुलगुन इरागो हाम्निदा हो नि। कम्पनीबाट घरबाट कम्पनीमा काम गर्न जाने कुरालाई के भनिन्छ? छुलगुन इरागो हाम्निदा। इरागो भनेको भनेर, इरागो हाम्निदा भनेको भनेर भनिन्छ। यसको नेपाली के हो? भनेर भनिन्छ, भनेर भनिन्छ। अर्को हेसाएस कम्पनीबाट इरी कुन्नागो कामलाई कुन्नागो सकेर छिगुरो घरतिर छोरा गानु फर्केर जानु, छोरा गादा भनेको फर्केर जानु, फर्केर जाने गसुल कुरालाई के भनिन्छ? के भनिन्छ? थेगुन इरागो हाम्निदा। थेगुन हो नि, थेगुन इरागो, थेगुन इरागो हाम्निदा भनेको भनेर भनिन्छ। 3 नम्बरमा एसआई कम्पनीमा कि मानुम्यन काम, मान्था भनेको धेरै हुनु, मान्थाबाट मानुम्यन, यो म्यान भनेको यो भने, यो भने कम्पनीमा काम धेरै भयो भने नुत्ता भनेको ढिलो हुनु, नुत्के काजी भनेको ढिलासम्म, कम्पनीमा काम धेरै भयो भने ढिलासम्म के गर्नुपर्छ? अब यागुनुल भनेको रात्रि ओभरटाइम काम, रात्रि चाहिँ रात्रि भनेको ओभरटाइम हादाबाट हागिदो हाम्निदा गर्ने पनि गरिन्छ। एसआई कम्पनीमा यी मानुम्यन काम धेरै भयो भने नुत्के काजी ढिलासम्म यागुन भनेको रात्रि ओभरटाइम काम गर्ने पनि गरिन्छ। नुत्ताबाट नुत्के है। अब हामी तल जाउँ, लिसनिङ गर्नुपर्छ, हामी लिसनिङ गरौँ। तपाईँ लिसनिङ सुन्ने ल। अब यहाँनिर भनेको थुरुङ गसु भनेको सुनेको कुरालाई छान्नुहोस् भनेको छ। अब कतिवटा जस्तै 6 बजे, 7 बजे, 8 बजे, 9 बजे, दुईमा 10:40, 11:30, 12:40, 1:30, अर्को 3:15, 3:25, 4:15, 4:25। सुन्नुभयो त? आहोप्सी भनेको कति बजे हो? 9 बजे।
एन्सर यसको 4 नम्बर। कति बजे, कति नम्बर? आहोसी भनेको 4 नम्बर एन्सर 9 बजे। 2 नम्बरमा यरान्सी सामसिपुन, यरान्सी सामसिपुन भनेको 11 बजेर 30 मिनट अथवा यरान्सी फान अथवा यरान्सी सामसिपुन भनेको एउटै हो, त्यसको एन्सर 2 नम्बर। 3मा जाउँ। ओहु नेसी सिप ओबुन, ओहु भनेको छ, ओहु नेसी सिप ओबुन। ओहु भनेको तपाईँलाई पिएमलाई काट्ने, अब ओहु भनेको पिएम हो, पिएमलाई काट्ने। ओहु भनेको दिउँसोको, नेसी भनेको 4 बजेर सिप ओबुन 15 मिनट, सिप ओ भनेको 15, एन्सर यसको 3 नम्बर। अब हामी जाउँ 4 देखि 5 मा जाउँ। उसले के भन्छ सुन्ने है त। सिसयो भनेको धुन्छु पखाल्छु, हेसायो कम्पनी हो, उनुयो आज हो, ओजन एलसियो भनेको बिहानको 10 बजे हो। अहिले के गर्दै हुनुहुन्छ? त्यसको एन्सर सिसयो धुँदैछु पखाल्दैछु। 2 नम्बरमा हेसायो कम्पनी हो, ओनुरियो आज हो, ओजन एलसियो भनेको बिहानको 10 बजे हो। भनेको अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि त्यसमा हुन्छ 1 नम्बर सिसयो हातमुख धुँदैछु अथवा पखाल्दैछु, सागसब्जी धुँदैछु अथवा पखाल्दैछु, कति हुन्छ एन्सर 1 नम्बर। अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि कम्पनी हो भन्ने मिल्छ? मिल्दैन। आज हो भन्ने मिल्छ? मिल्दैन। ओजन बिहानको 10 बजे हो भन्ने मिल्छ? मिल्दैन। के गर्दैछौ भन्दाखेरि चाहिँ सिसयो धुँदैछु पखाल्दैछु। ले काम सोधेको हो, त्यही भएर एन्सर 1 नम्बर। अब हामी जाउँ 4मा, 5मा जाउँ। मेसिए छम्सुङ मगयो, कति बजे दिउँसोको खाना खानुहुन्छ? उसले के सोध्यो? टाइम सोध्यो। अब ओनुल मगयो, कति बजे खानुहुन्छ भन्दाखेरि आज खान्छु भन्न मिल्छ? मिल्दैन। कति बजे खानुहुन्छ? धेरै खान्छु भन्न मिल्छ? मिल्दैन। कति बजे खानुहुन्छ? आज मग बिहान खाना खान्छु भन्न मिल्छ? मिल्दैन। यल दुसे मग 12 बजे खान्छु, कति बजे खानुहुन्छ भन्दाखेरि 12 बजे खान्छु, त्यसको एन्सर हुन्छ 4 नम्बर। अब हामी जाउँ भाक्चाङ यन्समा जाउँ। फोरुन बस्नु खोर्सेप्सियो शून्यको कति बजे भन्छ? 0। भाक्चाङ यन्समा यदल्सी यो यद 8 बजे, त्यसको एन्सर 2 नम्बर। दुईमा जाउँ। छिलमुनुल थुतको आलमाज भनेको प्रश्नलाई सुनेर आलमाज भनेको मिल्ने छदापन उत्तर छान्नुहोस्। उन्दुङ यो व्यायाम गर्छु, छनकियो साँझ हो, ने इल्गसियो हजुर 7 बजे गर्छु, आनेयो आनेयो होइन गर्दिन। छन्यगे मोहेयो, छन्यगे भनेको साँझमा मोहेयो के गर्छौ? साँझमा के गर्छु भन्दा त्यसको एन्सर उन्दुङयो व्यायाम गर्छु भन्दा मिल्छ? मिल्छ। एन्सर 1 नम्बर। साँझमा के गर्छु भन्दाखेरि चाहिँ साँझ हो भन्न मिल्छ? मिल्दैन। साँझमा के गर्छु भन्दाखेरि हजुर 7 बजे गर्छु भन्न मिल्छ? मिल्दैन। साँझमा के गर्छु भन्दाखेरि होइन गर्दिनँ भन्न मिल्छ? मिल्दैन। त्यसको एन्सर हुन्छ 1 नम्बर। अब हामी जाउँ इक्कीमा जाउँ, बेस्ट इक्कीमा जाउँ। खाम खरिमुल फोगो मान मोजाले खुसियो। अब छायो, छाताबाट छायो सुत्छु, ओदाबाट वायो आउँछु, इरनादाबाट इरनायो उठ्छु, उन्दोङ आदाबाट उन्दोङ हो व्यायाम गर्छु। त्यसको आन्सर हुन्छ 1 नम्बर छायो सुत्छु। दुईमा सुप्ता सुइदाबाट आराम गर्नुबाट सुइयो आराम गर्छु। छनुवा आधा फोन गर्नुबाट छनुवा हेयो फोन गर्छु। हेसाए खाँदा कम्पनी जानुबाट हेसाए खायो कम्पनीमा जान्छु अथवा छुलगुन खाँदा आचिमुल मगयो भनेको बिहानको खाना खान्छु। त्यसको एन्सर हुन्छ 3 नम्बर, हेसाए खायो। 3मा छाङ्गुल खुवायो, छाङ्गुल फोदाबाट छाङ्गुल खुवायो, घर आएपछि सामान किनमेल गर्छु। 2 नम्बरमा कफीरुल मासयो, कफी पिउँछु, मासुदाबाट मासयो। छन्यागुल मगयो, साँझको खाना खान्छु। टेलिभिजन खुवायो, टेलिभिजन हेर्छु। त्यसको एन्सर हुन्छ 4 नम्बर। 4देखि 5 मा जाउँ। फिनखाने थुरागाल भनेको खाली ठाउँमा जाने खाजाङ आलमा जुन सबभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब ध्यान दिने यसमा। 4मा छिगुम गाले भन्छ, छिगुम भनेको अहिले, सिएयो बज्यो। उसले भन्छ ओहु थुसिएयो, दिउँसोको 2 बजे हो भनेको दिउँसोको 2 बजे हो भन्यो। एन्सर के आयो? दिउँसोको 2 बजे हो भनेपछि यो गा भन्ने व्यक्तिले के सोधेको रहेछ? नालाई समय सोधेको रहेछ। मैले अघि नै भर्खर त मैले तपाईँलाई के लेखाएको थिएँ? समय सोद्धाखेरि जना भन्दाखेरि व्यक्ति भन्दाखेरि अरू कोटा भन्दाखेरि मैले के कुरा हुन्छ भनेको छ? म्यत भनेको छ। हो, एन्सर कति? यसको 1 नम्बर। टाइममा के लाग्छ? म्यत। छिगुम अहिले मेसियो कति बज्यो? अहिले कति बज्यो? ओहु थुसियो भनेको दिउँसोको 2 बज्यो। वे भनेको किन, अहिले किन बज्यो भनेको छ, मिल्दैन। यो केमा लाग्छ? कारणमा लाग्छ। मिल्दैन, कारण सोद्धा लाग्छ। यो केमा? नुगु भनेको मैले अघि लेखाएको थिएँ। नुगु भनेको केमा लाग्छ अरे? एउटा जनामा, अर्को बजेमा, अर्को कोटामा लाग्छ। वे भनेको किन, केमा लाग्छ? किन, किन भनेको केमा लाग्छ? कारणमा लाग्छ। अर्को नुगु भनेको को, यो केमा लाग्छ? व्यक्तिमा। र मुसुन भनेको कुन, मुसुन भनेको के हो? कुन। यो चाहिँ अप्सनमा, जस्तै तपाईँलाई कुन चाहिँ मनपर्छ, जस्तै मुसुन खेजर खाजाङ छ आयो, कुन चाहिँ ऋतु मन पराउनुहुन्छ भने चारवटा ऋतु हुन्छ, त्यो चारवटा ऋतुमध्ये तपाईँलाई कुन चाहिँ मनपर्छ हो त्यो भनेको अप्सनमा भनेको तपाईँलाई चाहिँ एउटा अप्सन छ, त्यो मध्ये तपाईँलाई कुन चाहिँ मनपर्छ भन्ने अप्सनमा के प्रयोग हुन्छ? मुसुन प्रयोग हुन्छ है। अब हामी जाउँ 5मा। गाले भन्छ उन्दुङ यो व्यायाम गर्छु। उसले के व्यायाम गर्छौ भन्यो, व्यायाम प्रश्न गर्यो, व्यायाम गर्छौ? उसले भन्छ आछिमे उन्दुङ हेयो, बिहान व्यायाम गर्छु। अब बिहान व्यायाम गर्छु भनेपछि त्यो मान्छेले के सोधेको रहेछ? टाइम नै सोधेको रहेछ नि, टाइम। अब व्यायाम गर्छु भने अधि भनेको कहाँ, अधि भनेको के हो? कहाँ। यो केमा लाग्छ? अधिको नेपाली के हो? कहाँ। यो केमा लाग्छ भन्दाखेरि के सोद्धाखेरि ठाउँ सोद्धा प्रयोग हुन्छ। यो ठाउँ सोध्या हो होइन। अन्जे भनेको के हो? कहिले। अन्जे भनेको कहिले, यसले के सोध्या हो? समय सोध्या हो। र मुहत भनेको के हो? के। मुहत भनेको के, यो केमा लाग्छ? कुनै कुरा सोद्धा चिज वस्तुमा प्रयोग हुन्छ भने सिगान भनेको के हो? समय। अब बिहान गर्छु, एन्सर के आयो? समयमा आयो। आछिमे उन्दुङ बिहान व्यायाम गर्छु भन्दाखेरि यसको प्रश्न के हो भन्दा राम्रो हुन्छ? अन्जे। कहिले उन्दुङ यो व्यायाम गर्छौ भन्दाखेरि चाहिँ आछिमे उन्दुङ बिहान व्यायाम गर्छु। प्रश्न के आयो? समय आयो। समयमा के लाग्छ? अन्जे। कति आन्छ? 2 नम्बर। वाक्चङ हेर्नुहोस् ठाउँ खरिम पोको तलको चित्र हेरेर चाहिँ मानुल भनेको मिल्ने चाहिँ मुन्जाङुल भनेको वाक्यलाई छान्नुहोस् भनेको छ। यो कति बजे हो? यो 6 बजे, बिहानको 6 बजे हो। खासस्य यो 5 बजे हो, मिल्यो? मिलेन। यसस्य यो 6 बजे हो, मिल्यो? मिल्यो। एन्सर 2 नम्बर। इल्गोक्स्य यो 7 बजे हो, मिलेन। यदक्ष यो 8 बजे हो, मिलेन। 2 मा जाउँ। योरी आधा भनेको के हो? पकाउनु, पकाउँदैछ। छाङ्गुल खुवायो, सागसब्जीहरू किन्दैछ अथवा किराना सामान किन्दैछ। छनेगुल मगायो, साँचो खाना खाँदैछ। कफी मासयो, कफी पिउँदैछ। यसको एन्सर हुन्छ 3 नम्बर। बेलुकाको 8 पिएम भनेको के हो? छनेको। त्यसको एन्सर हुन्छ 3 नम्बर। 3मा जाउँ। सित्ताबाट सिसयो, धुन्छु पखाल्छु। इरनाबाट इर्नायो, उठ्छु। हेसाए खायो, कम्पनीमा जान्छु। टेलिभिजन खायो, टेलिभिजन हेर्छु। कति भयो एन्सर? 4 नम्बर। अब हामी जाउँ 4मै जाउँ।
빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा जाने सबभन्दा मिल्ने कुरा छान्नुहोस्। छनुन म चाहिँ, छनुन भनेको म चाहिँ, छियाछरुल थागो भनेको अन्डरग्राउन्ड रेललाई चढेर हेसाए कम्पनीमा थानिम निदा जाने आउने गर्छु। थादाबाट थानिम निदा भनेको जाने आउने गर्छु। म चाहिँ छ्याचल चढेर चाहिँ कम्पनीमा जाने आउने गर्छु। खुरन्दे तर, खुरन्दे भनेको तर, छुल थिगान छुल थेगुन सिगानेनुन, छुल थेगुन भनेको छुलगुन आधाबाट छुल, थेगुन आधाबाट थेगुन, छुल थेगुन भनेको काममा जाने आउने, छुल थेगुन सिगानेनुन भनेको काममा जाने आउने समयमा चाहिँ छियाछरे भनेको अन्डरग्राउन्ड रेलमा, सारामी भनेको मान्छे चाहिँ नमु भनेको सारामी भनेको छियाछर रेलमा चाहिँ सारामी भनेको मान्छे, नमु भनेको ज्यादै, मानास मान्थाबाट मानास भनेको धेरै भएर छियाछरुल भनेको रेललाई थादाबाट थागिगा, थादा भनेको चढ्नुबाट थागिगा भनेको चढ्न के हुन्छ? मान्छे धेरै भएपछि चढ्न के हुन्छ? एकमा पारुदाबाट पारुमनिदा, पारुदाबाट पारुमनिदा छिटो हुन्छ। मिल्यो? मिलेन। पारुदा भनेको छिटो हुनु, पारुमनिदा भनेको छिटो हुन्छ। मिल्यो? मिलेन। सिप्ता भनेको सजिलो हुनु, सिप्ताबाट सिप्सुम्निदा सजिलो हुन्छ। मिल्यो? मिलेन। तिनमा हिमदुल्दाबाट हिमदुमनिदा गाह्रो हुनु कहाँबाट आएको यो? हिमदुल्दाबाट, हिमदुल्दा अनि यहाँको ल अर्थ भनेको हामीले चाहिँ ल फाच्छिममा हामीले के प्रयोग गर्न पाइँदैन? सुम्निदा प्रयोग गर्न पाइँदैन। ललाई हटाएर के प्रयोग गर्ने? बनिदा। हिमदुमनिदा गाह्रो हुन्छ। फ्यनादा भनेको सहज हुनु, फ्यनादाबाट फ्यनाम निदा के हुन्छ? सहज हुन्छ। के हुन्छ? मान्छे धेरै भएपछि के हुन्छ? चढ्न के हुन्छ? गाह्रो हुन्छ। त्यसको आन्सर हुन्छ 3 नम्बर, हिमदुमनिदा के हुन्छ? गाह्रो हुन्छ। पारुदा भनेको छिटो हुनु। अब हामी क्वेसन नम्बर 5मा जाउँ। छनुन म चाहिँ उमागुल भनेको सङ्गीत चाहिँ गीत चाहिँ छोहा आम्निदा। म छनुन उमागुल छोहा आम्निदा। म चाहिँ सङ्गीत, म चाहिँ सङ्गीत मन पराउँछु। छनुन भनेको म चाहिँ, उमागुल भनेको सङ्गीत चाहिँ छोवा आम्निदा मन पराउँछु। थोरेछ त्यसैले योजुम आजकाल खिथा भनेको गिटार, थोरेछ त्यसैले योजुम भनेको आजकाल खिथारु भनेको गिटार, फेउदा भनेको सिक्नुबाट फेउको सुविधा सिकिरहेको छु। खिथारु भनेको गिटारलाई नोरेरुल हाम्यान, गिटारलाई खाने नोरेरुल हादा भनेको गीत गाउनु, गीत गाउँदै गीत गायो भने गिटार नोरे हादा गीत गायो भने खिबुई भनेको मुड छङमाल साँच्चै राम्रो हुन्छ। गिटार बजाउँदै अब खिथारुल यसको एन्सर हुन्छ छिमेन्छ, नोलमेन्छ, खोरीमान्छ, खोरीमेन्छ। कति एन्सर हुन्छ? यसको एन्सर हुन्छ 1 नम्बर। खिथारुल छिदा भनेको गिटार बजाउनु, खिथारुल छिदा भनेको के रहेछ? गिटार बजाउनु। अब यो म्यान्स मिन्स भनेको ग्रामर कस्तो ग्रामर हो भन्दाखेरि चाहिँ यसको नेपाली अर्थ हुन्छ दही। यसको अर्थ के हो? दही। एउटै व्यक्तिले एउटै समयमा दुईवटा काम सँगै गर्छ भने के हुन्छ? दही। यहाँनिर त्यो गिटार बजाउने काम र गीत गाउने काम के हुन्छ? सँगै हुन्छ हो। त्यही भएर यसको अन्तर के हुन्छ? छिमेन्स, छिदाबाट छिमेन्स बजाउँदै, गिटार बजाउँदै गीत गायो भने मुड के हुन्छ? राम्रो हुन्छ। अब नोल्दा भनेको घुम्नु डुल्नु हुँदै भएन, नोल्दाबाट नोलमेन्स घुम्दै डुल्दै भएन। अब खोरिदा भनेको चित्र कोर्नु, खोरिदाबाट भनेको चित्र कोर्नु, यो मिल्यो? मिलेन। खोरिमुल खोरिदा चित्र कोर्नु मिलेन। फोर्दा भनेको गाउनु, फोर्दा भनेको गीत गाउनु, हावा चल्नु, बोलाउनु, हरिउनु। जस्तै छिन्गुरुल फोरुदा साथीलाई बोलाउनु, नोरेलु फुर्दा गीत गाउनु, त्यस्तै गरी फे फुर्दा भनेको अगाउनु र अर्को फारामी फुर्दा भनेको हावा चल्नु। यस्तो हुन्छ। फुर्दा भनेको रहेछ बोलाउनु, गीत गाउनु, हावा चल्नु, भरी हुने। एन्सर कुन चाहिँ भयो? 1 नम्बर। छमा जाउँ। छनुन म चाहिँ थोक्सवा भनेको पढ्ने, छनुन म चाहिँ थोक्सवा भनेको पढ्ने र थुरामा भनेको ड्रामा, सिचङ भनेको हेर्न। म चाहिँ पढ्न वा थुरामा सिचङ भनेको सिटी हल पनि हो नि, तर यहाँ सिटी हल होइन, हेर्न भन्नु पर्यो। सिचङ भनेको हेर्न पनि हो, हेर्न। म चाहिँ थोक्सवा भनेको पढ्न वा थुरामा सिचङ भनेको ड्रामा हेर्न छोवा हामीले मन पराउँछु। थोरेस त्यसैले छन्यागुल मक्को भनेको साँझको खाना खाएर, सुइदा भनेको आराम गर्नु, लते उल्टे भनेको ने बेलामा आराम गर्नुबाट सुइल्ते भनेको आराम गर्ने बेलामा। म चाहिँ पढ्ने र ड्रामा हेर्न मन पराउँछु। थोरेस त्यसैले छन्यागुल मक्को साँचो खाना खाएर सुइल्ते आराम गर्ने बेलामा पोथौँ भनेको प्राय, छेगुल भनेको किताब, टेलिभिजन भनेको टेलिभिजन, फोम्निदा भनेको हेर्छु। भनेको उसलाई मनपर्ने भनेको एउटा पढ्ने, अर्को ड्रामा हेर्ने, एउटा पढ्ने अर्को ड्रामा हेर्ने हो। उसले के गर्छ, दुईटामा एउटा गर्छ नि, त्यो दुईटामा के गर्छ, एउटा काम गर्छ। अब हामीले के पढाएको छ, यदि दुईवटामा एउटा काम गरिन्छ भने हामीले के प्रयोग गर्छौँ, गना भन्ने प्रयोग गर्छौँ, या अथवा दुवै गर्ने होइन कि त किताब पढ्ने कि त ड्रामा हेर्ने अथवा टेलिभिजन हेर्ने, दुईटामा एउटा हो। हो, दुईटामा एउटा काम गर्दाखेरि हामीले कुन चाहिँ प्रयोग हुन्छ भनेको छ, गना। के भयो छेगुलमा, अब छेगुलमा इकना पढ्ने अथवा इल्कुनिका पढेकाले, निका निका भनेको एकोले, खोचिकना खोचिँदा भनेको मर्मत गर्नु, खोचिकना भनेको मर्मत गर्ने अथवा खोचिनिका भनेको मर्मत गरेकोले। कुन हुन्छ एन्सर? 1 नम्बर। छेगुल इकना किताब पढ्ने अथवा टेलिभिजन हेर्छु। किताब पढेकोले टेलिभिजन हेर्छु मिलेन, किताब मर्मत गर्ने काम हुने भएन। त्यसको आन्सर हुन्छ 1 नम्बर। खोचिँदा भनेको के छ, मर्मत गर्नु। खोचिँदा, सूर्य हादा, सुसनादा, छाइबी हादा, के हो, मर्मत गर्नु। ल यति नै हो च्याप्टर 8 भनेको, यति नै, त्यस्तो गाह्रो छ तपाईँहरूलाई जस्तै हेर्नुलाई। ल आजको क्लास यति नै गरौँ। धन्यवाद। 감사합니다।